यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणाः देवाय तस्मै नमः। श्रीमच्चन्द्रचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रतिभासन् मुक्तावलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
अथ एकोनविंशो अध्याय माघ मास महिमा उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी ध्यानपूर्वक सुन। पातालका कुरा सुनाए, अब मर्त्य मण्डलको कुरा भन्दछु। 1। ब्रह्मपुर नगर र शिवभट्ट सतीको अवस्था। पूर्वकालमा हिमालयको दक्षिण भागतिर ब्रह्मपुर नामको नगर थियो। त्यहाँका कर्मिष्ठ ब्राह्मणहरू वेद पुराण अध्ययन गरी धर्मकर्म गर्दै प्रशस्त सम्पत्तिमा बस्दथे। त्यही शिवभट्ट नामका अत्यन्त दीन दरिद्री ब्राह्मण थिए। गरिब भए पनि उनी लोभ मोह त्यागेका सत्कर्म पालक थिए। उनकी पत्नी सती नामकी ब्राह्मणी थिइन्। दुवै अनन्य प्रीतिले बसे पनि धन सम्पत्ति नहुँदा धेरै कष्ट भोगिरहेका थिए। एक दिन शिवभट्टले पत्नीलाई भने, हे प्रिय, हाम्रो घरमा सम्पत्ति छैन, त्यसैले कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति प्राप्त गर्न सिद्धि गणेशको सेवा गरौँ। 2। सिद्धि विनायकको सेवा र सुनको लड्डुको वरदान। दुवै पति पत्नीले 8-8 दिनको क्रमले मङ्गलबार बिहानै उठी कष्टपूर्वक सिद्धि गणेशको सेवा गर्न थाले। धेरै दिनपछि गणेश प्रसन्न भई दर्शन दिएर भन्नुभयो, तिमीहरूको सेवाले म प्रसन्न भएँ, जे इच्छा छ वरदान माग। शिवभट्टले दण्डवत प्रणाम गरी बिन्ती चढाए, पूर्वजन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भएर कष्ट भोगिरहेका छौँ। अब सम्पत्ति पाऊँ भन्ने इच्छाले सेवा गरेका हौँ, कृपा गरी सम्पत्ति दिनुहोस्। त्यसपछि सिद्धि विनायकले आज्ञा दिनुभयो, आजको 8 दिनपछि मङ्गलबार बिहान आएर पूजा गर। त्यसबेला मेरो मुखेजी जे देख्छौ त्यो घर लगेर तसलामा राखी तसला ढाक। 4 दिनपछि तसला खोलेर हेर, सुन भएको पाउला। त्यसको प्रभावले प्रशस्त सम्पत्ति पाई सुखी हुनेछौ। 8 दिनपछि दुवै पूजा सामग्री लिएर मन्दिर गए। पूजा गर्दा लड्डु देखे। त्यो लड्डु घर लगेर तसलामा राखी ढाके। 4 दिनपछि खोल्दा सुनको लड्डु भएको देखे। त्यसैबाट शिवभट्टको जीवन फेरियो। उनी असंख्य सम्पत्ति भएका र सुखी भए। 3। सम्पत्ति आयो, अब दान धर्म गरौँ भन्ने निर्णय। सम्पत्ति भएपछि शिवभट्टले पत्नीलाई भने, पूर्वजन्ममा दान धर्म गर्न नसकेकोले कष्ट भोग्यौँ। अब गणेशको कृपाले सम्पत्ति भयो। यस जन्ममा दान धर्म नगरे अर्को जन्ममा फेरि दरिद्री हुनुपर्ला, अतः दान धर्म गरौँ। त्यसपछि उनीहरू नित्य नारायणी स्नान, हरिहरको पूजा, सुवर्ण आदि दान गर्दै गए। शिवभट्टले धेरै धर्म कार्य गरे। विष्णु शिव मन्दिर बनवाए, सिद्धविनायक मन्दिर सजाए, पोखरी स्ल्यास इनार स्ल्यास वापी खनाए, विभिन्न वृक्षारोपण गरे, फुलबारी हाइफन बगैँचा लगाए, पाटी हाइफन पौवा स्ल्यास सत्तल स्ल्यास चौतारा बनवाए, बाटो हाइफन बाटोमा पौशाला राखे, साधु हाइफन सन्त र तीर्थयात्रीका लागि धर्मशाला हाइफन कुटी बनवाए, सदावर्त खोलिदिए, पाठशाला, छात्रावास, भोजनालयको व्यवस्था गरे। यसरी दान धर्म गर्दा सम्पत्ति झन झन बढ्दै गयो। 4। दोस्रो चाहना, सन्तान चाहियो र गणेशको शर्त। एक दिन शिवभट्टले भन्यो, सम्पत्ति मात्र भएर के गर्ने, हामी वृद्ध भयौँ, सन्तान छैन, पछि यो सम्पत्तिको रक्षा कसले गरिदेला? अतः सन्तानका निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। उनीहरू पहिले झैँ सेवा गर्न थाले। गणेश प्रसन्न भई वर माग भन्नुभयो। दुवैले बिन्ती गरे, सम्पत्ति पाइयो तर सन्तान छैन, कृपा गरी सन्तान दिनुहोस्। तब सिद्धिविनायकले आज्ञा दिनुभयो, सन्तान पाउन तिमीले 3 वर्षसम्म लगालग माघ स्नान गर्नुपर्छ, अनि मात्र म सन्तान दिन सक्छु।
5. माघ मास र माघ स्नान के हो? गणेशले माघको परिभाषा स्पष्ट पार्नुभयो। मकर राशिमा सूर्य सरेको दिनदेखि सूर्य मकरमै रहेसम्मको 30 दिन बराबर माघ महिना। ती 30 दिन नियमपूर्वक नित्य स्नान बराबर माघ स्नान स्ल्यास मकर स्नान। उहाँले माघको चिसो तातो मिसिएको संक्रमणकाललाई स्वास्थ्यवर्धक र पुण्यदायी मान्ने व्याख्या गर्नुहुन्छ। साथै मकरमा सूर्य सर्दा सूर्यको पुण्यदायी प्रभाव पानीमा बढी पर्ने भनिएकोले माघ स्नान माघ दानलाई अति पुण्यदायी बताइन्छ।
माघको श्रेष्ठता, स्नान, दान, तप, पूजा सबैको सार कथामा माघलाई महिनाहरूमा अति श्रेष्ठ भनिएको छ। जस्तो ग्रहमा सूर्य, नक्षत्रमा चन्द्रमा श्रेष्ठ, त्यस्तै महिनामा माघ। गणेशको सन्देशको सार यस्तो छ। माघमा नदी स्ल्यास सरोवर स्ल्यास तीर्थमा स्नान गर्नेले दान, यज्ञ, तपका धेरै फल प्राप्त गर्छ। जो आगो, यज्ञ, पाटीपौवा आदि गर्न नसक्नेछन्, उनीहरूले पनि माघमा बस्ती बाहिर बहदो पानीमा बिहान स्नान गरे सद्गति खोज्न सक्छन्। माघमा तपस्या, होम, दान तिनै गरिन्छ। यसरी गर्ने व्यक्ति अर्को जन्ममा लक्ष्मीपति राजा हुन्छ र अन्ततः मुक्ति बुद्धि जाग्छ भन्ने वर्णन छ। 7. पापनाश र दानबिना माघ नबिताओ कथाले बारम्बार जोड दिन्छ। माघमा स्नान र दानले सानो ठूलो पापको राशि आगोले समिधा जलाए झैँ नाश हुन्छ। माघमा दान नगरी बिताउनु उचित छैन। बिना दानको तपस्या शोभिँदैन भन्ने उपमा समेत दिएको छ। दानका उदाहरण पनि छन्। माघ स्नानपछि दुधालु गाई वैदिक ब्राह्मणलाई दान, तिलदान, गुड स्ल्यास सक्खरसँग मिसाएर। तिललाई पाप नाश गर्ने धान्य भनिएको छ। ब्राह्मण भोजन गराई पितृ तृप्त पार्ने। 8. माघ स्नान सबैका लागि। पापीलाई पनि शुद्ध बनाउने कथामा धेरै कडा शब्दमा भनिएको छ कि अत्यन्त पापी, दुराचारी भनिएका मानिस पनि यदि माघमा स्नान गरेर हरिको पूजा गर्छन् भने पनि पापबाट छुट्न सक्छन्। माघलाई सबैका पाप नाश गर्ने र स्वर्ग दिने समय मानिएको छ। विष्णु भक्तिमा जस्तै माघ स्नानमा पनि सबैको अधिकार छ भन्ने भाव। 9. तीर्थ विशेष र देवघाटको त्रिवेणीको विशेष महिमा। विभिन्न नदी तीर्थमा माघभरि स्नानको फल, विष्णुलोक स्ल्यास शिवलोक स्ल्यास ब्रह्मलोक स्ल्यास इन्द्रलोक आदि वर्णन गर्दै कथाले विशेष गरी दुई त्रिवेणीलाई भाग्यमानीले मात्र माघभरि स्नान गर्न पाउने स्थान भनेको छ। देवघाटको त्रिवेणी गण्डकी स्ल्यास देउकी स्ल्यास त्रिशुली नारायणी बनेको सङ्गम। प्रयागको त्रिवेणी गङ्गा यमुना सरस्वती सङ्गम। कथामा ब्रह्माजीले तराजुमा तौल्दा समस्त तीर्थ स्ल्यास दान स्ल्यास व्रत स्ल्यास यज्ञको पुण्यभन्दा देवघाटको माघ स्नान भारी भयो भनेर समेत उल्लेख छ र प्रयागसँग तुलना गर्दा पनि देवघाटको पुण्य केही भारी भएको भनिन्छ। यसपछि अझ दीर्घकालीन कल्पवास स्ल्यास स्नानका फल 20 वर्ष, 40 वर्ष, 60 वर्ष आदिका बारेमा पनि कथाले उचाइमा पुर्याएर वर्णन गर्छ। अन्ततः कैलाश स्ल्यास स्वर्ग स्ल्यास कैवल्यधामको वास भन्ने। 10. अध्यात्म शुद्धि र मकर स्नानलाई पहिलो खुड्किलो भनिएको भाव। अन्त्यतिर कथा दर्शनात्मक बन्छ। संसार, सूर्य समुद्रको नियमित व्यवस्था, त्यो कुन शक्ति हो भन्ने प्रश्न। सत्य शक्तिलाई जान्न सत्मार्ग स्ल्यास वेदविहित धर्म, दिव्य दृष्टि, योग, ध्यान अनि यी सबै साधनका लागि पहिलो प्रयास शरीर शुद्धि र शरीर शुद्धिको प्रारम्भिक प्रयास नियमपूर्वकको मकर स्नान। यसलाई ज्ञानरूपी चोटामा चढ्न चाहिने लिस्नोको पहिलो खुड्किलो जस्तो उपमा दिएको छ। 11. अन्त्यमा अर्को कथा सङ्केत, अघिल्लो मङ्गलबार। अन्त्यमा कुमारजीले शिवभट्टलाई भनाइको शैलीमा सन्तान चाहनेलाई अर्को मङ्गलबार एक आश्चर्यलाग्दो कथा सुनाउने सङ्केत गर्छन्। 5 गन्धर्व कन्याहरू पिशाचत्वबाट त्रिवेणी स्नानका प्रभावले छुटेको अनि पछि अक्षोद अच्छोद दहमा 3 वर्ष मकर स्नान गराउँदा सन्तान प्राप्त भएको प्रसङ्ग। इति श्रीस्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारा अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां माघमास महिमा वर्णनम नाम एकोनविंशो अध्याय। 19।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन, अक्षता र फूल लिएर उभिएर हात जोड्नु। त्यसपछि वक्ता पण्डितले तल लेखिएका श्लोकहरू पढ्नु। उपनयतु मङ्गलम वः सकल जगन मङ्गलालय श्रीमान। दिनकर किरण निबोधित नवन लीन दल निभेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी देशोऽयं क्षोभरहितो। ब्राह्मणाः सस्यशालिनी सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु, पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणा वरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। यति भनिसकेपछि कथा सुन्ने समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुष्पाञ्जली चढाई पुस्तकलाई ढोग गर्नु र आफ्ना मनका इच्छित वरदान माग्नु।